सुमनाजीले आज खतरा कुरा गर्नुभएछ। यो कुरा प्रधानमन्त्रीज्यू हेलिकप्टरबाट आकाशबाट तल यसो हेर्दैमा पानी पर्छ र कहाँ पानी पर्छ, पर्दैन नि भनेर भन्नुभएको रहेछ। सही कुरा हो। हेलिकप्टर चढेर तल हेर्दैमा पानी पर्छ र पर्दैन नि, बरु भ्यागुताको बिगराइदिए हुन्थ्यो होला, पानी पर्थ्यो होला, होइन? यस्तो हो क्या सुमनाजी, त्यसलाई अनुगमन भन्छ। जुन त्यो खडेरी लागेको ठाउँमा प्रधानमन्त्री गएर माथिबाट तल हेर्नुभयो, त्यो चाहिँ अनुगमन भन्छ। अनुगमनले के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ समस्या आएको ठाउँको रियल सिचुएसन, रियल सिनारियोलाई बुझ्न मद्दत हुन्छ र चाँडो बुझिन्छ र एक्ज्याक्टली बुझिन्छ। र बुझिसकेपछि के हुन्छ भन्दाखेरि समस्या भएको ठाउँमा कुन आइडिया लागू गर्ने, के गर्दा छिटो हुन्छ, के गर्दा छरितो हुन्छ र के गर्दा इफेक्टिभ हुन्छ भनेर प्लानिङलाई अगाडि लान सकिन्छ। अनुगमनको भ्यालु त्यो हो। नत्र बच्चालाई पनि थाहा छ नि हेलिकप्टरबाट माथि तल हेर्दैमा चाहिँ पानी पर्दैन भनेर, त्यो बच्चालाई थाहा भएको कुरा हो। कस्तो कुरा हो भन्दाखेरि तपाईँले भर्चुअली दुई चारजना युवाहरूसँग चाहिँ कुरा गर्नुभयो होइन, गरिरहनुहुन्छ। त्यो दुई चारजनासँग चाहिँ भर्चुअली कुरा गर्दैमा उनीहरूको चाहिँ युवाहरूको समस्या सल्भ हुन्छ त? हुँदैन नि, होइन? अनि दुई चारजनालाई तपाईँले भर्चुअली केही कुरा पढाउँदैमा तपाईँ टिचर बन्नुहुन्छ त? हुँदैन नि। यो यस्तै यस्तै कुरा हो। प्रधानमन्त्री चाहिँ पानी पार्नको लागि हेलिकप्टर लिएर गएको होइन, अनुगमनको लागि लिन गएको हो। र अनुगमनको भ्यालु तपाईँले बुझ्नुहुन्छ, किनभने तपाईँ शिक्षा मन्त्री भइसकेको मान्छे हो। अनुगमन गर्न गएको चिजलाई अनुगमन गरेर त्यहाँको समस्या सल्भ गर्नलाई के गर्न सकिन्छ भनेर बुझ्न गएको चिजलाई यसरी होच्याउनु ठिक होइन। अब सुनकोशी मरिन डाइभर्जनको कुरा थप्न चाहन्छु। सुनकोशी मरिन डाइभर्जन जुन सिन्धुलीमा बनिरहेछ त्यो मध्य प्रदेशमै पानी लानलाई हो, ताकि पछि खडेरी भए पनि पानीको समस्या चाहिँ कहिले पनि नहोस् एग्रिकल्चरलाई भन्न कुरा हो।